नमस्कार विद्यार्थी भाइ-बहिनीहरू, तपाईहरुलाई मेरो च्यानल म्याथ सल्भ कबुमा स्वागत छ। कृपया मेरो च्यानललाई लाइक, सेयर, कमेन्ट, सब्स्क्राइब गर्न चाहिँ नभुल्नुहोला। हजुरहरूलाई मैले दिएको म्याथ सम्बन्धी भिडियोहरू कस्तो लाग्छ, जस्तो लाग्छ त्यतै सल्लाह सुझाव दिन पनि नभुल्नुहोला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकन बटनलाई दबाएर अल नोटिफिकेसन बेल पनि गर्न नभुल्नुहोला। आफ्नो साथीहरूलाई सेयर गरेर धेरैभन्दा धेरै सहयोग पनि गरिदिनु होला। हजुरहरूलाई मैले दिएको म्याथ सम्बन्धी भिडियोले केही सपोर्ट मिल्नेछ विद्यार्थी भाइबहिनीहरू। हजुरले पनि मलाई सपोर्ट गर्नुपर्ने हुन्छ। भिडियोलाई स्किप नगरिकन सुरुदेखि लास्टसम्म हेरेर सपोर्ट गरिदिनु होला भन्दै म तपाईँहरूलाई आज पाठ 1 रहेको छ, समूह सेट रहेको छ, क्लास 10 को रहेको छ, कक्षा 10 को पाठ्यक्रम 2082 अनुसार रहेको छ, पाठ 5 रहेको छ है। पाठ 5 मा मैले तपाईलाई आजको यस भिडियोमा मैले तपाईलाई अभ्यास 1.1 को क्वेसन नम्बर 8 देखि क्वेसन नम्बर 9 सम्म सिकाउने छु। भिडियोलाई सुरुदेखि लास्टसम्म हेरेर एकदमै सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला भन्दै म तपाईलाई क्वेसन नम्बर 8 ले के भनेको छ त, क्वेसन नम्बर 8 म भन्न गइहालेँ। क्वेसन नम्बर 8 ले के भनेको छ भने एउटा समुदायका 200 मानिसमा गरिएको सर्वेक्षण अनुसार ल्यापटप मात्र, यहाँ मात्र भनेको छ है, प्रयोग गर्ने र मोबाइल मात्र प्रयोग गर्ने अनुपात 2:3 पाइयो भनेको छ, पाइयो। जसमध्ये जम्मा मानिसको संख्या, सरी, जम्मा मानिसको 30% ले के गरेछ त दुवै प्रयोग गर्ने रहेछन् भनेको छ। अब जम्मा मानिसमा हामीले के गर्ने त 30% के गर्ने त हामीले निकाल्नु पर्ने हुन्छ। तर 15% ले दुवै प्रयोग नगर्ने रहेछन्। यसका आधारमा तल सोधिएका प्रश्नहरूको उत्तर दिनुहोस् भनेको छ। माथिको तथ्यलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस् भनेको छ। ल म तपाईँहरूलाई अब ढिलो नगरिकन गरिदिन गइहालेँ। ल हेर्नुहोस् है। ल हेर्नुहोस्, सुरुमा त तपाईँले के गर्नुहोस् भनिसकेपछि यहाँ लेख्नुहोस्, यहाँ लेखेर र यहाँ लेख्नुहोस्, यहाँ लेखेर मानौ गर्नुहोस्। पहिला सुरुमा मान्नुपर्ने हुन्छ, मानौ। अब हामीले के गर्ने त मोबाइल भनेको छ, पहिला सुरुमा ल्यापटप भनेको छ है। ल्यापटप प्रयोग गर्ने, प्रयोग गर्नेको समूह, प्रयोग गर्नेको समूह is equal to हामीले ल्यापटपलाई के मानौँ त यल मानौँ हैन। अनि त्यस्तै गरेर मोबाइल भनेको छ, मोबाइल प्रयोग गर्नेको समूह is equal to यम मानौँ। ल अब त्यस्तै गरेर जम्मा मानिसको सङ्ख्यालाई हामीले के मानौँ त, सङ्ख्यालाई हामीले यु मानौँ। अनि प्रश्न अनुसार गर्नुहोस्, प्रश्न अनुसार गरेर तपाईलेहरूले अब माथि प्रश्नले के भनेको छ त्यही त्यही लेख्दै जानुहोस्। अब नम्बर यु भनेको हामीलाई कति दिएको छ, 200 दिएको छ, माथि हेर्न सक्नुहुन्छ 200 मानिसमा भनेको छ, मानिसमा गरिएको सर्वेक्षण भनेको छ। अनि त्यस्तै गरेर अब हामीलाई मोबाइल मात्र भनेको छ, मोबाइल मात्र प्रयोग गर्नेको अनुपातलाई हामीले कति भनेको छ, ल्यापटप, पहिला ल्यापटप नम्बर अफ ल्यापटपलाई यल मानेका छौँ is equal to कति दिएको छ त 2:3 भनेको छ। 2:3 लाई हामीले 2x मान्नुपर्ने हुन्छ। अनि त्यस्तै गरेर नम्बर अफ मोबाइल प्रयोग गर्नेलाई, मोबाइल प्रयोग गर्ने कति भनेको छ 3:2 भनेको छ, 3x लेख्नुहोस् हैन। अनि त्यस्तै गरेर अब के भनेको त जम्मा, जसमध्ये जम्मा मानिसको 30% ले दुवै प्रयोग गर्ने रहेछन् भनेको छ। अब दुवै प्रयोग गर्नेलाई के भनिन्छ त हामीले number L intersection M is equal to 200, जम्मा भनेको, जम्मा मानिस भनेको 200 छ, 200 को हामीले कति प्रतिशत गर्नुपर्छ त 30%। यति गरेपछि हामीले के गर्न सकिन्छ त is equal to 200 into 30 upon 100 गर्नुहोस्। यो दुईटा जिरोले यो दुईटा जिरोलाई काटो, 30 दुना कति भयो त 60, हाम्रो 60 आयो। ल अनि त्यस्तै गरेर फेरि के भनेको छ भने तर 15% ले दुवै प्रयोग नगर्ने रहेछन् भनेको छ। अब 15% ले दुवै प्रयोग नगर्ने भनेपछि हामीले यन नम्बर यल युनियन यमको कम्प्लिमेन्ट is equal to 200 को 15% is equal to 200 into 15 upon 100। यो 100ले यो दुईटा जिरोले यो दुईटाले काटो, 15 दुना कति भयो त 30। ल हेर्नुहोस् 30 जना आयो हैन। ल अब त्यस्तै गरेर अब हामीले यो माथिको तथ्याङ्कलाई हामीले केमा देखाउनु पर्छ भेन चित्रमा। ल अब माथिमा हामीले भेन चित्रमा देखाउनु भनेको छ, म तपाईँलाई भेन चित्रमा देखाइदिन्छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ। तपाईँले पेन्सिल र कम्पासको प्रयोग गर्नुहोला है, पेन्सिल कम्पास र स्केलको प्रयोग गरेर चित्र बनाउनु होला, नत्र भने नम्बर काटिन्छ फेरि।
ल यसलाई हामीले यल मानौँ ल्यापटप, यसलाई हामीले मोबाइल मानौँ। ल अब त्यस्तै गरेर अब हामीले माथिको तथ्यलाई केमा भर्ने त? यसमा भेन चित्रमा भर्न सकिन्छ। ल हाम्रो यलमा त नम्बर अफ के भनेको छ, यल भनेको हाम्रो कति छ? 2x छ हैन। नम्बर अफ नभनेको भए हामीले फेरि यो बिचमा इन्टरसेक्सन आउँछ आहा नि, हामीले त्यसबाट हामीले यो घटाइन्थ्यो है। त्यति चाहिँ तपाईँले ख्याल गर्नुपर्ने हुन्छ। अनि नम्बर अफ यम भनेको हामीलाई 3x दिएको छ। हामीलाई के इन्टरसेक्सन भनेको हामीले दुईटाको इन्टरसेक्सन हाम्रो कति आएको छ त? 60 आएको छ। अनि कम्प्लिमेन्ट बाहिरको बाह्र कति आएको छ त? हाम्रो 30 आएको छ। यहाँ भर्नुहोस् तपाईँले। अब भेन चित्रबाट गर्नुहोस्। अब हामीलाई सुरुमा त एक्सको मान निकाल्नु पर्ने हुन्छ। भेन चित्रबाट गरेर यो प्लस यो प्लस यो प्लस यो plus is equal to total union लेख्नुहोस्, जम्मा सङ्ख्या 2x plus 60 plus 3x plus 30 is equal to 200। OR यो 2x र यो 3x कति भयो त? 5x। अनि त्यस्तै गरेर यो 60 र यो 30 कति भयो त? 90 भयो। 90 लेख्नुहोस् is equal to 200। OR गर्नुहोस् 5x is equal to यो 90 यति जाँदा के गर्नु जान्छ त? माइनस भएर जान्छ, 200 minus 90। OR 5x is equal to 200मा 90 घट्दा कति हुन्छ त? 110। अनि यो 5लाई यता चाहिँ के गर्नु दिनु त? भाग गर्न दिनुहोस्, 100 राख्नुहोस् अनि 110 अपन 5 गर्नुहोस्। अब 110ले कति बेर गयो त तपाईँको एक्स is equal to 22 फेर जान्छ, 22। हाम्रो एक्सको भ्यालु कति आयो त? Therefore x is equal to 22 आयो। अब 22 आएपछि अब हामीले यहाँ एक्सको ठाउँमा 22 राखेर मल्टिप्लाई गर्न सकिन्छ। अब त्यस्तै गरेर क्वेसन नम्बर अको भए कको अले कले भनेको भइयो। अब क्वेसन नम्बर खले के भनेको छ, म ख सारिदिन्छु, तपाईँहरूले पनि सार्नुहोस् है। ल हेर्नुहोस्, ख नम्बरले हामीलाई ल्यापटप मात्र भनेको छ। ल्यापटप मात्र भनिसकेपछि हाम्रो कति कुन भयो त? यो मात्र भयो है। ल्यापटप भनेको छ, ल्यापटप प्रयोग गर्ने भनेको छ। अनि ल्यापटप मात्र भनेको है तपाईँको यति मात्र हुन्थ्यो है। ल्यापटप मात्र भनेको भए हामीले यसलाई जोडिन्थेन। ल्यापटप मात्र नभनेको अनुसार ल्यापटप प्रयोग गर्ने भनेको भनेछ। ल्यापटप प्रयोग गर्ने भनेपछि हाम्रो यो पुरै गोलो भयो है। ल तपाईँले यति ख्याल गर्नु होला, मैले गरिदिन्छु। ल अब ल्यापटप प्रयोग गर्ने मानिसको सङ्ख्या is equal to 2x plus 60 is equal to 2 into x भनेको हाम्रो कति आएको छ? 22 आहा प्लस 60 is equal to 22 दुना कति भयो त? 44 भयो प्लस 60 कति भयो त? 104 भयो। यो कति भयो त? 104। ल हेर्नुहोस्, यति नै के भयो त हाम्रो एन्सर। ख नम्बरको भयो। अब ग नम्बरले के भनेको छ, म तपाईँलाई ग नम्बर क्वेसन सार्दिन्छु, हजुरले पनि सार्नुहोस् है। ल ल हेर्नुहोस्, अब हामीलाई ग नम्बरमा के भनेको छ भने बढीमा एउटा साधन प्रयोग गर्ने मानिसको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। बढीमा एउटा भनिसकेपछि बढीमा भन्दा बित्तिकै हामीले के छोड्ने त? बिचको इन्टरसेक्सनलाई छोड्ने है। बढीमा एउटा साधन प्रयोग गर्ने मानिसको सङ्ख्या, बढीमा एउटा साधन प्रयोग गर्ने मानिसको सङ्ख्या भन्दा बेसी हामीले बढीमा भन्दा बित्तिकै तपाईँले इन्टरसेक्सनलाई छोडेर अरू चाहिँ लेख्नुहोस् है। अनि कति छ त? 2x plus 3x छ। ल्यापटप भनेको हाम्रो 2x छ, मोबाइल भनेको 3x छ, अनि प्लस हाम्रो उता कति छ त? 30 छ, त्यही लेख्नुहोस्। Is equal to युनियनको कम्प्लिमेन्ट भनेको हाम्रो 30 छ, त्यही नै लेख्नुहोस्। 2 इन्टु एक्स भनेको हाम्रो कति आएको त? 22 आहा प्लस 3 इन्टु एक्स भनेको 22 प्लस 30 गर्नुहोस् is equal to अब यहाँ कति भयो त तपाईँको 44 प्लस कति भयो त यहाँ 22 यहाँ 66 भयो, 66 भयो अनि प्लस 30 गर्नुहोस्। यहाँ is equal to यहाँ सबै जोड्दा कति आउँछ त? 140। ल 140 आउँछ। यति नै के भयो त यसको एन्सर। ल हेर्नुहोस् विद्यार्थी भाइबहिनीहरू, अब 8 नम्बरको भइयो। अब म तपाईँहरूलाई 9 नम्बरको गरिदिन्छु। यस भिडियोमा मैले तपाईँलाई 8 र 9 को मात्र सिकाउँछु भनेको छु। अब 9 नम्बरको हेर्नुहोस् है विद्यार्थी भाइबहिनीहरू, 9 नम्बरको म गरिदिन गइहालेँ। ल हेर्नुहोस्, अब क्वेसन नम्बर 9 ले के भनेको छ? क्वेसन नम्बर 9 रहेको छ। क्वेसन नम्बर 9 ले एउटा सर्वेक्षणमा सहभागी 300 खेलाडी मध्ये 1/3 खेलाडी भलिबल मात्र खेल्छन्।
1/3 भनेको छ है। 300 मा 300 खेलाडी मध्ये 1/3 खेलाडी के खेल्छन् त? भलिबल मात्र खेल्छन् भनेको छ। अनि त्यसमध्ये बाँकी रहेका खेलाडीको 60% फुटबल मात्र खेल्छन् भनेको छ। त्यसमध्येमा 60% बाँकी रहेका खेलाडीहरू के खेल्छन् त? फुटबल मात्र खेल्छन्। तर 60 जना खेलाडीले दुवै खेल खेल्दैनन् भने भेनचित्रका माध्यमबाट भलिबल खेल्ने र फुटबल खेल्ने खेलाडीको अनुपात पत्ता लगाउनुहोस् भनेको छ। हामीलाई अनुपात निकाल्न भनेको छ है। यसमा चाहिँ तपाईँले क्वेसन अझ राम्रोसँग बुझ्नुहोला। यहाँ लेख्नुहोस्, यहाँ मानौ अब हामीलाई के भनेको छ त? भलिबल भनेको छ। भलिबल खेल खेल्ने मानिसको समूहलाई हामीले के मानौँ त? भलिबललाई बी मानौँ। त्यस्तै गरेर हामीलाई फुटबल खेल खेल्ने मानिसको समूहलाई हामीले यफ मानौँ। अनि त्यस्तै गरेर जम्मा खेल खेल्ने खेलाडीको समूह, जम्मा सङ्ख्यालाई, जम्मा खेलाडी सङ्ख्यालाई हामीले यु मानौँ हैन। ल, प्रश्न अनुसार नम्बर अफ यु भनेको हामीलाई कति दियो त? 300। नम्बर अफ you भनेको हाम्रो 300 दिएको छ। अब हामीलाई के भनौँ भनेपछि यहाँ 300 खेलाडी मध्ये 1/3 खेलाडी के त भलिबल मात्र खेल्छन् भनेको छ। अब नम्बर अफ भलिबललाई हामीले भी मानेका छौँ, is equal to 300 खेलाडी मध्ये भनेको छ, 300 खेलाडी मध्ये इन्टु 1/3 भनौँ। यो तिनले कति फेर काटो? तिनले एक फेर काटो भनिसकेपछि यहाँ कति आयो त? 100 जना। 100 जना के रहेछन् त? हाम्रो भलिबल खेल्ने रहेछन्। भनिसकेपछि नम्बर अफ यफलाई अब हामीले 300 इन्टु 300 को कति प्रतिशत भनेको छ? 60% is equal to 300 into 60 upon 100। दुईवटा जिरोले दुईवटा जिरो काटो, 6 तिया 18 भयो। कति भयो त तपाईँको? 100, 6 पाँच 6 दुना 12, 6 तिया 18। यहाँ त्यसमध्ये भनेको रहेछ है, त्यसमध्ये बाँकी रहेका खेलाडीको, त्यसमध्ये बाँकी रहेका खेलाडीको भनेको रहेछ। बाँकी हाम्रो त कति रह्यो त? 200 रह्यो है बाँकी, सरी 300 लेखेको छु, यहाँ 200 बाँकी रह्यो है। 100 जना भलिबल खेलेपछि त हाम्रो 200 जना बाँकी रह्यो हैन। 200 जना बाँकी रहेपछि त अब यो दुईले यो दुईलाई काट्नुहोस्, 6 दुना कति भयो त? 12। 12 भनिसकेपछि 120, यो जिरो छँदैछ यहाँ, 120 जना के रह्यो त तपाईँको फुटबल खेल्ने खेलाडीहरू मात्र रह्यो भने अब हामीलाई के भनेको छ? 60 जना खेलाडी दुवै खेल खेल्दैनन् भनेको छ। अब 60 जना विद्यार्थी दुवै खेल खेल्दैनन् भनिसकेपछि अब हामीले यहाँ के भयो त? नम्बर बी युनियन एफ को कम्प्लिमेन्ट is equal to 60 जना भनेपछि हामीलाई इन्टरसेक्सन दिएन है, इन्टरसेक्सन निकाल्नु पर्ने हुन्छ। इन्टरसेक्सनलाई हामीले यक्स मानौँ। ल हेर्नुहोस्, अब हाम्रो number V intersection F is equal to X मानौँ। अब माथिको तथ्याङ्कलाई केमा देखाउन भनेको छ त? भेन चित्रमा प्रस्तुत गर्दा लेख्नुहोस्। यति गरेपछि हाम्रो अब भेन चित्र बनाउन सकिन्छ। ल हेर्नुहोस्, भेन चित्र बनाइदिन्छु म तपाईँलाई। ल हाम्रो यो के हो त? यो भलिबल भी अनि यो चाहिँ फुटबल एफ। ल अब हाम्रो यतापट्टि हेर्न सक्नुहुन्छ तपाईँले, मेरो यतापट्टि पाना पर्यो, तपाईँले सिधै हेर्नुहोला। नम्बर अफ भी भनेको हाम्रो कतिजना आयो त? 100 जना, 100 जना लेख्नुहोस्। अनि हाम्रो इन्टरसेक्सनमा हाम्रो के छ त? यक्स छ। अनि त्यस्तै गरेर नम्बर अफ एफ भनेको हाम्रो 120 जना आएको छ। अनि कम्प्लिमेन्ट भनेको हाम्रो कति छ त? 60 जना। ल अब भेन चित्रबाट गर्नुहोस्। भेन चित्रबाट भनिसकेपछि अब सबै प्लस गर्नुहोस् तपाईँहरूले। 100 प्लस एक्स प्लस 120 प्लस 60 is equal to 300।
लेख्नुस्। अनि त्यस्तै गरेर ओआर अर लेख्नुस्। अनि यहाँ एक्स भयो प्लस यो जोड्दा कति हो 260 280 भयो है, 280 भयो is equal to 300। OR or x is equal to 300, यो यता जाँदा माइनस भएर जान्छ 280। अनि OR or x is equal to कति आयो त तपाईँको 20 जना। ल कति रहेछ त हाम्रो इन्टरसेक्सन? इन्टरसेक्सन हाम्रो 20 रहेछ। ल हेर्नुहोस्, अब त्यस्तै गरेर क्वेसनमा हामीलाई भलिबल खेल्ने भनेको छ। भलिबल खेल्ने र फुटबल खेल्ने खेलाडीको अनुपात भनेको छ। अनुपात चाहिँ हामीले कसरी गर्नुपर्ने हुन्छ? अब भलिबल खेल्ने भनेको छ, भलिबल मात्र भनेको छैन है। अब भलिबल भनिसकेपछि हाम्रो यो पुरै कोष्ठ पर्यो होइन, भलिबल खेल्ने भनौँ। अनि हाम्रो यहाँ के गर्न सकिन्छ त 100 प्लस एक्स गरिन्छ। अब हामीलाई इस्टुमा निकाल्न भनेको छ अनुपातमा। अनि चाहिँ हाम्रो फुटबल खेल्ने भनेको, त हाम्रो यो फुटबलको यो पुरै फुटबल खेल्ने अपन यक्स प्लस 120 गर्नुहोस् होइन। अनि त्यस्तै गरेर अब यक्स ठाउँमा मान राखिदिनुहोस् तपाईँले is equal to 100 plus x भनेको हाम्रो कति आयो त 20 आहा। अनि त्यस्तै गरेर अब 20 प्लस 120। अनि त्यस्तै गरेर हेर्न सक्नुहुन्छ अब यहाँ माथि कति भयो त तपाईँको जोड्दाखेरि 120 भयो। अनि अपन यहाँ कति भयो त 140। अनि is equal to यो जिरोले यो जिरोलाई काटो, अनि यहाँ 12 अपन 14 भनौँ। 12 अपन 14 भनेको 12 भनेको कति हुन्छ त 2 इन्टु 6 हुन्छ, अपन 14 भनेको 2 इन्टु 7 भयो। अनि is equal to 2ले 2लाई काट्यो भनिसकेपछि अब हाम्रो कति बाँकी रह्यो त 6 अपन 7। 6 अपन 7 भनेको हाम्रो कति हो त is equal to 6 is to 7 है। पहिला 6 लेखिन्छ अनि पछिबाट is to गरेपछि हामीले 7 लेख्न सकिन्छ है। ल यति नै के भयो त यसको एन्सर भयो। ल हेर्नुहोस् विद्यार्थीहरू, 9 नम्बरको पनि भ्याइयो। अब मैले तपाईँलाई आजको यस भिडियोमा 9 नम्बर 8 देखि 9 नम्बरसम्म सिकाइदिन्छु भनेको थिएँ भने अब नेक्स्ट पार्टमा मैले तपाईँलाई बाँकी रहेको क्वेसन 10 र 11 सिकाउने छु। भिडियोलाई सुरुदेखि लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु भन्दै म नेक्स्ट पार्टमा हजुरहरूसँग भेट हुन्छु भन्दै आजलाई म तपाईँलाई यति नै सिकाउन गएँ। हजुरहरूले एकदम सपोर्ट गरिदिनु भएको छ, अझै पनि सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन बटनलाई दबाएर अल नोटिफिकेसन बेल पनि गर्न नभुल्नु होला र आफ्नो साथीलाई सेयर गरेर धेरैभन्दा धेरै सपोर्ट गरिदिनु होला भन्दै आजलाई म तपाईँलाई यति नै सिकाउन गएँ। हस् त धन्यवाद, नेक्स्ट भिडियोमा भेटौँला है साथीहरू। ल विद्यार्थी भाइ बहिनीहरू।